साथीहरू, यति बेला पूजाको सबै कुरा भने यति बेला रामले चाल पाइसकेका छन् र समीरको परिवारलाई सम्झाउन भनेर राम पूजाको घरमा गएका थिए। तब रामले त्यहाँनिर जुन दृश्य देखे त्यो दृश्य देखेर राम आफै पनि चकित परेका थिए। त्यहाँनिर समीर र समीरको आमा मिलेर पूजालाई कुटपिट गरेर मार्न लागेका थिए। तब त्यहाँनिर पुगेर रामले पूजालाई बचाउन भने सफल भएका थिए र तिमीहरूको परिवारलाई मेरो बहिनी कुट्न पिट्नको लागि दिएको होइन, गरी खान भनेर दिएको हो, तिमीहरू पाल्न सक्दैनौ भने म आफै लिएर जान्छु मेरो बहिनी भनेर रामले त्यहाँबाट पूजालाई भने लिएर जाँदै थिए। तर पूजाले उल्टै रामलाई रोकेर रामलाई एक थप्पड हानेर त्यहाँबाट रामलाई भने लखेटेकी छिन्। त्यस्तै साथीहरू, यता रामलाई पनि एकदमै धेरै तनाव उत्पन्न भइरहेको छ, किनकि रामलाई अब विदेश जानको लागि 15-20 दिनभित्रमा 2 लाख रुपियाँ भने खोज्नुपर्नेछ। त्यस्तै उता पूजाको घरमा पनि त्यस्तो रणाको भने यति बेला मचिरहेको छ। आखिर अब रामले के गर्लान्, राम मौन बस्लान् या त नबस्लान्, रामले अब कसरी समीरको परिवारलाई तह लगाउलान् त, त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बुहारी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। आफ्नै आँखा अगाडि यत्रो सबै घटना घट्दाखेरि अब के राम त्यसै मौन बस्लान् त? पक्कै पनि साथीहरू, राम भने मौन भने बस्नेवाला छैनन्। अब रामले आफ्नो तरिकाले समीर र समीरको परिवारलाई भने तह लगाउनेवाला छन्। मेरो घरबार बिगार्न नआइज र मेरो अगाडि तेरो यो अनुहार नदेखा भनेर पूजाले यति बेला रामलाई कुट्दै समीरको घरबाट भने पठाएकी थिइन्। तर अब राम त्यसै मौन भने बस्नेवाला छैनन्। भित्रभित्र नै रामले अब खेल खेलेर समीरलाई अपहरण गरेर हुन्छ या के गरेर हुन्छ, समीरलाई यातना दिएर हुन्छ या के गरेर हुन्छ, अब रामले समीरलाई भने तह भने लगाउनेवाला छन्। साथीहरू, जति सक्दो चाँडो रामले समीरलाई तह लगाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, रामलाई यता अर्को तनाव पनि आइपरिरहेको छ, किनकि रामको विदेश जाने भिसा भने यति बेला आइसकेको छ र भिसा लेटर पनि आइसकेको छ। रामको हातमा यति बेला भिसा लेटर भने परिसकेको छ। अब रामलाई 2 लाख रुपैयाँ 15-16 दिनभित्रमा भने जम्मा गर्नुपर्ने हुन्छ। त्यसैले पनि रामलाई एकदमै धेरै तनाव भने यति बेला उत्पन्न भइरहेको छ। गाउँभरि ऋणै ऋण छ, माग्ने ठाउँ पनि काहीँ छैन। त्यसैले पनि राम यति बेला एकदमै धेरै तनावमा भने देखिरहेका छन्। कमला र मुनाले त पटक पटक रामलाई विदेश जानबाट भने रोक्न खोजिरहेका थिए, तर राम भने म जुनसुकै हालतमा भए पनि विदेश जान्छु नै भनेर भनिसकेका छन्। अब रामलाई रोक्नको लागि कुनै पनि विकल्प भने कमलाहरूसँग छैन, किनकि रामले रमेशलाई भनेका थिए म ऋण तिर्न मात्रै होइन, पछिको भविष्य बनाउनको लागि भए पनि म विदेश जानु नै पर्छ भनेर यति बेला रामले रमेशसँग भने भनिसकेका छन्। अब राम जुनसुकै हालतमा भए पनि विदेश भने जानेवाला छन्। साथीहरू, राम कमला र मुनालाई रुवाउँदै कुनै पनि हालतमा विदेश जानु हुँदैन भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् र त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्नेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।